हेलो साथीहरू, this is your host JP Mandal from today special episode Soccer Daddy सिरिजमा। As you know, World Cup is just starting. आज जुन 1 भइसक्यो, almost only 11 days left count down. र this year FIFA World Cup is happening right here in North America. America, Canada र मेक्सिको तिनवटा कन्ट्रीले जोइन्टली होस्ट गरेको छ र यसपालि सबभन्दा बढी नम्बर अफ you know कन्ट्रीहरूले participation गर्न पाएको छ, 48वटा कन्ट्रिजहरू, and this will be going to be the one of the biggest World Cup. यो तपाईँको फिफाले अहिले त झन् यसलाई चाहिँ every game is like NFL game, यो सुपर बल जस्तो प्रचार गरिरहेछ। And you see the tickets are also so damn expensive. Even the New York mayor is doing this lottery thing to give some people chance to watch the football, because you know it is America is a very rich country, but even the American people cannot afford to go watch the game. This is ridiculous. So त्यसैले आजको यो क ख ग घमा, आज सकर ड्याडी क ख गमा मेरो टी सर्टमा हेर्दै हुनुहुन्छ तपाईँहरू, I'm going to talk to you about यो अमेरिकामा यो फुटबललाई फुटबल किन भनिँदैन, किन सकर भनिन्छ त, के छ कहानी? आज सुनौँ यो फुटबल र सकरको राम कहानी आजको सकर ड्याडी पहिलो एपिसोडमा। मैले मेरो एडल्ट लाइफमा स्कुलदेखि नै मेरो सबभन्दा मनपर्ने स्पोर्ट्स सकर, अमेरिकामा सकर भन्छ, हामी नेपालमा फुटबल भन्छौँ, अरू विश्वको धेरै ठाउँमा फुटबल भनेरै चिनिन्छ। र फुटबल मलाई यति धेरै मनपर्छ कि म लास्ट 30 वर्षदेखि म खेलिरहेको छु। मेरो हाई स्कुलदेखि लिएर कलेजदेखि लिएर अझै पनि म हप्ताको दुई तिनचोटि खेलिरहेको छु। So that this has become medium for me to keep fit र be a team player. I have learn so much thing. अब कसरी तपाईँको घाइते भएर कहिलेकाहीँ चोटपटक लागेर पनि कसरी रिबाउन्ड गर्न सकिन्छ। This amazing sports. And right now this is June 1st. अबको 11 दिनपछि वर्ल्ड कप 2026 अमेरिका, क्यानाडा र मेक्सिको तिनवटा देशले संयुक्त होस्ट गरेको छ। र यहाँ अमेरिकामा सबैले यो फुटबल नभनिकन सकर भन्दो रहेछ। आजको क ख ग घमा, आजको यो सकर ड्याडी क ख गमा मैले आज स्पेसल के कुरा गर्न गइरहेको छ भने अमेरिकामा यो सकर किन भनिन्छ त, किन फुटबल भनिँदैन? फुटबल र सकर के छ हिस्ट्री र फिफा कहिलेदेखि सुरु भएको हो? यही बेसिक कुराहरूबाट सुरु गर्दैछु र आजको यो सिरिज आजदेखिबाट यो वर्ल्ड कप भइन्जेलसम्म म तपाईँहरूलाई इन्ट्रेस्टिङ कुराहरू ल्याउने प्रयास गर्नेछु। र तपाईँहरूलाई केही क्वेसन छ भने, केही कुरा छ भने मलाई टेक्स्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। I will do my best to entertain you, inform you. So welcome to the Soccer Daddy show. आजको क ख ग घ फुटबल र सकर के छ कहानी, आज सुनौ यसको राम कहानी। अब म तपाईँलाई एउटा मैले स्लाइड यहाँ तयार पारेको छु। अब जस्तै कि तपाईँले यहाँ हेर्नुभएको छ, यहाँ चाहिँ फुटबल, अब यो फुटबल र यो सकरको मार्केट कति ठुलो छ हेरौँ। अब जे कुरा पनि यो अमेरिकामा डलर र सेन्सको हिसाब किताबले गर्दाखेरि you can C अमेरिकामा यसलाई एनएफएल भनिन्छ, नेसनल फुटबल लिग, र यो चाहिँ सकर भइहाल्यो फिफा। अब यसको चाहिँ एभरेज सुपर बल भ्युवरसिप 115 मिलियन छ। अमेरिकामा सबभन्दा ठुलो स्पोर्ट्स हो, सबभन्दा ठुलो लिग पनि हो। तर सकरको फुटबलको हेर्नुभयो भने यो 1.5 बिलियन छ। 2022को फाइनल भ्युवरसिपमा 1.5 बिलियन मान्छेले हेरेको थियो, जुन चाहिँ कटारमा भएको थियो। तपाईँलाई अझै सम्झना छ, अर्जेन्टिनाले मेसीले वर्ल्ड कप जितेको थियो होइन। अब यो हेर्नुहोस्, यसको लिगको रेभेन्यू वर्षमा कति छ? $20 billion per year. फुटबलको संसारभरिको यो हेर्दा पनि 7 बिलियन छ।
कतिजना प्लेयर छ? 1696 जना एक्टिभ प्लेयर छन्। अब यसमा तपाईँले हेर्नुहुन्छ, 32 टिम त्यति बेला 22मा इन्भल्भ थिए। अहिलेको वर्ल्ड कपमा 2026मा there is a 48 teams, the biggest soccer tournament, मतलब फुटबल वर्ल्ड कप फिफाको सबभन्दा ठुलो टुर्नामेन्ट हो यो र सबभन्दा धेरै ठुलो प्राइज मनी पनि छ। मैले अस्ति अस्ति पोस्ट पनि गरेको थिएँ। अब दुइटैको फिल्ड साइज उस्तै 120 यार्ड नै हुन्छ र यो चाहिँ एनएफएल चाहिँ अमेरिकामा पपुलर छ, यहाँको मेन स्पोर्ट्स हो। यहाँको सुपर बल भन्ने हुन्छ, त्यसमा चाहिँ यहाँ दुईवटा लिगहरू छ, एएफएल र एनएफएल। अनि त्यो दुइटै मिलाएर यिनीहरूको जसले तिनीहरूको जुन डिभिजन जसले जित्छ, तिनीहरूको फाइनल हुन्छ। अब वर्ल्ड कपको तपाईँलाई थाहा छँदैछ, वर्ल्डभरिबाट जति पनि फिफाका जुन कन्टिनेन्टहरू पर्छ, क्वालिफाई गर्दा गर्दा गर्दै अनि यसपालि चाहिँ जम्मा 48वटा टिमहरू सेलेक्ट भएको छ र अब गेम चाहिँ सुरु हुँदैछ जुन 11देखि। अब यसको पछाडि अब तपाईँलाई क्वेसन लाग्ला, किन अमेरिकामा फुटबल भन्दैन त? अब फुटबलको हिस्ट्री हेर्नुहुन्छ भने यो फुटबल पहिला चाहिँ यहाँ यसको पनि 100भन्दा बढी वर्ष भइसक्यो। पहिला त्यति बेला चाहिँ यो वर्करहरूले खेल्ने, अनि त्यसपछि रुल्सहरू पनि धेरै धेरै थिएन। अनि तपाईँको जिम थोरप भन्ने मान्छेले 1922मा रुल बनाएर एउटा चाहिँ एपिएफए भनेर अमेरिकन प्रोफेसनल फुटबल एसोसिएसनबाट सुरु गर्यो। अनि तपाईँको त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्ट्री, इन्डस्ट्रियल एजको कुरा हो त्यति बेला। त्यो फ्याक्ट्री फ्याक्ट्री बिचको वर्करहरूको सम्म म्याच हुन्थ्यो। अनि तिनीहरूले हातले पनि समात्ने, खुट्टाले पनि हिर्काउने। त्यसले गर्दाखेरि त्यो गेम हुँदाखेरि सयौँ मान्छेको मृत्यु हुन थाल्यो अनि धेरै मान्छे घाइते हुन थाले। अनि त्यसपछि जोन थोरपले पहिलोचोटि एनएफएलको त्यो रुल बनाएर अनि सुरु गर्यो। पछि चाहिँ त्यसको कम्पिटिसनमा अर्को एएफएल भन्ने लिग आयो। एएफएल लिगले चाहिँ अलि धनधनी ओनरहरूले सुरु गर्यो अनि एनएफएल चाहिँ अलिकति वर्करहरूको थियो। अनि त्यो यता अनि त्यसपछि दुइटैले एकअर्काको यो लिगलाई खतम पार्ने हिसाबले कम्पिटिसन गर्न थाले। तर पछि चाहिँ दुइटै मर्ज भएर अमेरिकन फुटबल लिग एनएफएल बनेको हो र यसको चाहिँ 1958देखि यो। त्यसैले अमेरिकामा फुटबल भन्ने साथ तपाईँको यस्तो लाम्चो भएको अलिकति बललाई यसलाई फुटबल भनिन्छ। सकर भनेको खुट्टाले हामीले खेल्ने। अब यो भनेको संसारको सबभन्दा पपुलर गेम हो, संसारको प्रत्येक देशमा खेलिन्छ। एउटा हामीले सानो ठाउँमा भए पनि, भकुन्डो भए पनि त्यसबाट सुरु गरेको। अब तपाईँले फिफाको हेर्नुहुन्छ भने फिफाको स्टार्ट 1904मा भएको हो र यो चाहिँ युरोपबाट सुरु भएको हो, बेल्जियम, डेनमार्क र फ्रान्स। त्यति बेला मे 21, 1904मा सुरु भएको छ। त्यसैले त्यसले फिफाको जुन फुल फर्म छ, त्यो तपाईँको यसको हेडक्वार्टर पनि स्विजरल्यान्डमा छ। अनि त्यो फ्रेन्च वर्डमा छ, होइन? त्यसैले गर्दाखेरि फिफाको फुल फर्म तपाईँले फेडरेसन अफ फुटबल एसोसिएसन। त्यसैले यसको चाहिँ वर्ल्ड वाइड एउटा अर्गनाइजेसन हो। सो थाहा पाउनुभयो किन अमेरिकामा फुटबललाई फुटबल भनिँदैन, सकर भनिन्छ। र अमेरिकाको सकर अहिले पपुलारिटी अहिले बढ्दैछ, होइन? यहाँको वुमन टिम एकदमै फेमस छ, they are world champion. र मैले एक्सपिरियन्स यो लास्ट 25 इयर्समा फुटबलमा यहाँ बढ्दो छ। अब अहिले चाहिँ धेरै अमेरिकन खेलाडीहरू पनि युरोपियन लिगमा खेल्छन्। यो सी अहिले चाहिँ अमेरिकन बिजनेसम्यानहरू पनि they are taking lot of market share in English Premier League, which is the best league. अब तपाईँले इङ्ग्लिस प्रिमियर लिगमा हेर्नुहुन्छ भने अहिले मेजर अहिले यसपालि नै जितेको तपाईँको जुन Arsenal team is own by यहाँको जुन एनएफएलको टिम छ ऱ्याम्सको सेम ओनर हो। त्यस्तै चेल्सीको यहाँको जुन ओनर पनि अमेरिकन टिम को ओनर हो, यहाँको टम बोहली बिलियनर अर्को। त्यस्तै लिभरपुलको पनि हुनुहुन्छ भने त्यो अमेरिकन कम्पनी नै हो।
त्यस्तै फुलहमको हेर्नुहुन्छ भने अर्को फुल यो एनएफएलको ओनर पाकिस्तानी अमेरिकन मुलुकका जुन साजिद खान भन्ने हो। So there is bunch of, अहिले रेक्सम भन्ने छ, अहिले अर्को डिभिजनमा जान सकेन। तर bunch of this EPL teams, English Premier League teams are owned by American organizations. र football is not only the business but is lifestyle. र यहाँ millions of people take part in football. यहाँ सानै बच्चादेखि नै लिग छ र त्यसले गर्दाखेरि ओबिसिटी, तपाईँको teamwork, discipline, I mean, is part of the school and high school and college. If you are really good at the तपाईँको सकरमा, तपाईँको युनिभर्सिटीहरूमा स्कलरसिप पाइन्छ। स्ट्यानफोर्डदेखि लिएर ठुल्ठुलो युनिभर्सिटीहरूमा, Berkeley, I mean, if you are good at, you can get into those school. त्यसैले now hopefully you got little bit understanding किन अमेरिकामा सकर र यो फुटबल फुटबल भनिँदैन, सकर भनिन्छ। त्यसैले कन्फ्युज नहुनु होला। अरू ठाउँमा फुटबलै भनिन्छ, फुटबल फुट होइन, फुटले खेल्ने हो, तर यहाँ चाहिँ सकर भनिन्छ। त्यसैले यहाँ अमेरिकाको फुटबल लिगलाई एमएलएस, मेजर सकर लिग भनिन्छ। But we are talking about FIFA. So आजको क ख ग घ सकर ड्याडीमा आजलाई यति, फेरि गर्दै गरौँला। Thank you very much. Keep watching Soccer Daddy show for यस्तै इन्ट्रेस्टिङ, इन्फर्मेटिभ ज्ञान गुणका कुराहरू लागि। र तपाईँको केही क्वेसन छ, केही जान्नु छ भने, तपाईँको फेभरेट टिम कुन हो, कुन चाहिँ फाइनलमा जाला, यो अनेक इन्ट्रेस्टिङ कुराहरू म लिएर आउनेछु। Thank you for watching. तपाईँहरूको केही क्वेसन र सुझाव छ भने प्लिज मलाई टेक्स्ट गर्नुहोस्। I will do my best to entertain you, inform you. Let's go, let's enjoy the World Cup. Welcome to the Soccer Daddy.